नमस्ते अनि स्वागत रहेको छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ आजको जुन किसिमको नेप्सेको बढाइरहेको छ त्यसले के कुराको संकेत गरिरहेको छ, साथै अबको बजारमा हाम्रो रणनीतिहरू के के रहनेछ, हामीले भनेको स्थानबाट आज बजार फर्किएको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हामीसँग जोडेर ट्रेड चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू वाट्सएपमा मजाले छोड्न सक्नुहुनेछ। हामीसँग पर्सनली रूपमा जोइनहरू हुन सक्नुहुनेछ। यो वाट्सएप नम्बर रहेको छ, मजाले जोइनहरू लिन सक्नुहुनेछ। अब जाउँ नेप्सेतर्फ र नेप्सेको कुरा गर्दाखेरि के भएको छ त आज एकचोटि पहिला नेप्सेलाई हेरौँ, त्यसपछि अन्य कुराहरू गर्नेछौँ। र नेप्सेले आज जुन किसिमको यो तर घटिरहेको छ, लगातार रूपमा यो च्यानलमा बजार घटिरहेको छ, यसलाई भने तोड्न सकिरहेको छैन। मजाले देख्न सकिन्छ यो जुन डाउनफलहरू कन्टिन्युस रूपमा भइरहेको छ त्यो के छ, एकदमै माथिल्लो लेभलहरूमा अप्पर प्राइसलाई रिजेक्सन गर्दै तल तल खसिरहेको छ। एक लेभलको सपोर्ट हिजो पनि चर्चा गऱ्यौँ। आजको हजुरले बिहानको भिडियो हेर्नुभएको छैन भनेदेखि यो लेभलदेखि बाउन्स ब्याकहरू गर्न सक्ने अनुमानहरू हाम्रो रहेको थियो, ट्याक्कै त्यो लेभलदेखि बाउन्स ब्याकहरू गरेको छ र सपोर्ट लेभलदेखि बजार फर्किएको छ भनेदेखि केही आशाहरू गर्न सकिन्छ। तर अहिले कन्फिडेन्स भएर लगानी गर्नुपर्ने स्थिति छैन। भोलि पनि केही फलहरू हुन सक्छ है, नहुन सक्ने भन्ने हुँदैन। र बजारको माहौल त्यसै गरेर राजनीतिक परिस्थिति कस्तो किसिमको हुन्छ, गभर्नरको नियुक्तिको कुराहरू आउँछ भनेदेखि केही स्टकहरूले हामीलाई जस्टिफाई पनि अवश्य पनि गर्नेछ। यो रह्यो बजारको समग्र स्थिति। बढीमा घटिहाल्यो भनेदेखि 2578 अहिलेको लागि सपोर्ट जोन यो र 2625 तोडेर माथि बस्दाखेरि बजारमा पोजिटिभनेस देखिरहेको छ। इन्डिकेटरले पनि त्यही बताइरहेको छ, भोल्युमले पनि आजको भोल्युम राम्रो परेको छ। यो एरियाको ब्रेकआउट भएपछि हामी कन्फर्मेसनको रूपमा लिनेछौँ। अब जाउँ आजको समग्र स्थितिको कुरा गर्दाखेरि 2608 देखि ओपन भएको बजार के भयो, 2625 सम्म पुगेर त्यसपछि डाउनफलहरू भयो, कन्टिन्युस रूपमा फलहरू देख्यौँ। अन्तिममा केही सम्हालिने प्रयास भएको छ र एक अङ्कको वृद्धि भएको छ भनेदेखि 120वटा कम्पनीहरूले कमाउँदा 126वटाले गुमाए, अनचेन्ज भने कुनै पनि रहेको छैन है। यो पनि आजको बजारमा हामीले देख्यौँ। सबैभन्दा बढी कमाउनेमा एनआइएमसी, क्रेस्ट, ओएमपिएल, ओम मेगाश्री फार्मेसी रहेको छ, रिधि, बिपिसिएल लगायतका स्क्रिप्टहरू हेरौँ त दोर्दी, जिबिएल, साहस, एनजिपिएल, एसएचपिसी लगायतका स्क्रिप्टहरू के भएका छन् थुप्रो रूपमा आज हाइड्रो पावर है, हाइड्रो पावरतर्फ चमकहरू देखिएको छ। यी सेक्टरहरूतर्फ हजुरले पनि हेर्न सक्नुहुनेछ। हाइड्रो पावर, अन्य ब्याङ्किङ, अन्य इन्डेक्सहरू घटिरहेको छ। त्यसै गरेर विन नेपाल लघुवित्तले 10% गुमायो। एचपिपिएलले आज पनि 5%को गिरावट भएको छ र 551मा क्लोजिङ गरेको छ। त्यसै गरेर एसएपिडिबिएलको कुरा गर्ने भनेदेखि आज पनि गुमाएको छ लगभग 5% र डेभलपमेन्ट ब्याङ्कहरूमा प्रफिट बुकहरू चलिरहेको छ। मकर, त्यसै गरेर जिआरडिबिएल, जिएलएच, आरएफपिएल, सिन्धु लगायतका स्क्रिप्टहरू केही घटेका छन् है। त्यसै गरेर टर्नओभरको कुरा गर्ने भनेदेखि एसएचपिसी, एनजिपिएल, राधि, युपिसिएल र एएचपिसीको सर्वाधिक बढी र एसएचपिसी 1 अर्ब हाराहारीको कारोबार, एनजिपिएलमा 67 करोड, त्यसै गरी राधि, युपिसिएल र एएचपिसीमा लगभग 40 करोडभित्र नै कारोबार भएको छ। सबैभन्दा बढी कित्ताहरूको कारोबार हुनेमा एनजिपिएल, एसएचपिसी, एएचपिसी, रिधि र युपिसिएलका स्क्रिप्टहरू रहेका छन्। त्यसै गरी एनजिपिएल, एसएचपिसी, रिधि, युपिसिएल र साहसमा आज सबैभन्दा बढी पटक कारोबार भएको छ। 313वटा स्क्रिप्टहरूले कमाउँदा लगभग 8 अर्ब 74 करोड बेसीको के भएको छ, कारोबारहरू भएको छ। र सब इन्डेक्सहरूलाई छोटो चर्चा गर्नेछौँ। सब इन्डेक्सहरूमा ब्याङ्किङको योगदान अझै पनि घटिरहेको छ लगातार रूपमा। डेभलपमेन्ट ब्याङ्कमा पनि गिरावट छ, फाइनान्स ह्युज रूपमा घटिरहेको छ। यसमा हामीले निस्कनको लागि रूपमा पनि भनेका थियौँ। होटल सेक्टरबाट कुरा गर्ने भनेदेखि यो साइडवेज रहेको छ। त्यसै गरी हाइड्रो पावरमा एकदमै चमकहरू देखिरहेको छ। इन्भेस्टमेन्ट सेक्टर केही बढ्ने प्रयास, लाइफ इन्सुरेन्स वृद्धिको प्रयासहरू गरिरहेको छ। म्यानु सेक्टरमा केही चमकहरू देखिन खोजिरहेको छ। त्यसै गरी माइक्रो र नन लाइफमा पनि के छ, एक लेभलको वृद्धिको प्रयासहरू भएको छ भनेदेखि अदर सेक्टरमा पनि केही वृद्धिको प्रयासहरू देखिरहेको छ। अब हामी जाउँ सिधै नेप्सेको डेली चार्टतर्फ र यसले के सङ्केत गरिरहेको छ भन्ने हामीले चर्चा गरिसक्यौँ। र इन्डिकेटर लगाएर पिभोट आरएसआईहरू लगाएर हामीले चर्चा गर्ने भनेदेखि बजारको माहौल के देखिएको छ, आरएसआईबाट केही डाइभर्जेन्सको सङ्केतहरू देखायो, लगभग 35को लेभलदेखि फर्किन खोजेको छ।
त्यसै गरेर बोलिन्जर ब्यान्डबाट पनि हामीले बजारलाई हेर्छौँ भनेदेखि एक लेभलको के छ, बोलिन्जर ब्यान्डलाई तल तल धकेल्ने प्रयासहरू गरिरहेको थियो, त्यसलाई भने आज थामिएको छ है। यो हेर्न सकिन्छ मजाले, यो हेर्नु होला, एकदमै यो थामिएको छ। ह्यामर क्यान्डलहरू फर्मेसन गरेको छ भनेदेखि यसले रिभर्सलको सङ्केत र अहिलेको लागि नजिकको टार्गेट 2667सम्मको टार्गेटहरू लिन सकिन्छ है। र यहाँ सब इन्डेक्सहरूको बारेमा पनि एकचोटि चर्चा गरौँ, के के भएका छन्, सब इन्डेक्सहरूको हालत अहिले कस्तो किसिमको रहेको छ त्यो पनि एकदमै चर्चा गर्नुपर्ने स्थितिमा रहेको छ। त्यसकारण हामीले ब्याङ्किङ सेक्टरबाट हेरौँ के देखिएको छ। ब्याङ्किङ हामीले जुन योभन्दा अघिल्लो हाम्रो प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टर कहाँसम्म पुग्न सक्छ भनेर हामीले चर्चा गरेका थियौँ भनेदेखि यो लेभल है 1257देखि 60को लेभलसम्म एकपटक पुग्न सक्छ, त्यहाँसम्म अब जान सक्ने देखियो है। यो लेभलहरूसम्म एक लट यहाँसम्म पुग्न सक्ने देखियो र यहाँ बाईको लागि हेर्न सकिन्छ। इन्टरडेमा पनि त्यहाँ पुगेर फर्किन सक्ने सिनेरियोहरू हुनसक्छ। एकदमै आरएसआई न्यून बिन्दुमा पुगिसकेको छ भनेदेखि रिभर्सलहरू हुनुपर्ने स्थिति छ र अब ब्याङ्किङ सेक्टरतर्फ पनि केही आँखाहरू लगाउन सकिन्छ है। यहाँ हेर्न सकिन्छ ब्याङ्किङ सेक्टरको कुरा गर्ने भनेदेखि यो हाईदेखि हामीले मेजर गर्छौँ भनेदेखि हेरौँ है के देखिएको छ। फियोनाचीबाट हेर्छौँ भनेदेखि लगभग हेरौँ त कम्तीमा यो लेभल कटाउँछ भनेदेखि त्यसपछि मुभहरू आउने देखियो। यो ट्रेन लाइनलाई ब्रेक गर्यो, त्यसपछि फल भएको छ भनेदेखि एक लेभल कन्फिडेन्सको केही कमीहरू देखिरहेको छ ब्याङ्किङ सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क फल भइरहेको छ अहिलेको लागि वेट 5100को बिन्दुतर्फ हामीले बाई गर्नुपर्ने देखिरहेको छ। त्यतिन्जेलसम्म वेट एन्ड सीको अवस्थामा बस्न सकियो र कन्टिन्युस फल छ, यो हजुरले पनि देख्न सक्नुहुन्छ। एकपछि अर्को फलहरू बनाइरहेको छ भनेदेखि अहिलेको लागि आरएसआई पनि एकदमै तल छ। वेट एन्ड सी यो लेभलसम्म आउन सक्छ, मजाले पर्खेर हेर्नुपर्ने स्थिति आएको छ। फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि आफ्नो सपोर्टहरू यो लेभलको सपोर्ट पनि ब्रेक गरेर तल गएको छ। स्टप लस यो एरियामा नै हिट भइसक्यो भन्दाखेरि अब एक्जिटको प्लान बाहेक अन्य केही पनि देखिरहेको छैन। होटल सेक्टरको कुरा गरौँ, होटलमा साइडवेज मुभ रहेको छ र होटलमा भने त्यति डराउनु परेन। लगातार चौथो दिन यो एरियामा नै सस्टेन भएको छ। अहिलेको लागि यो बाउन्स ब्याक गर्ने एरिया आएको छ, 6400सम्म हेर्न सकिन्छ है। हाइड्रो पावरको कुरा गर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गर्यो विथ भोल्युम 6 अर्ब जतिको भोल्युम आएको छ। मुभहरू अब हाइड्रो पावरतर्फ मोडिएको छ। मिड क्याप हाइड्रो पावर र केही राम्रो खेलाडी लागेको स्टकहरूसम्म हेर्न सकिन्छ। पहिलो टार्गेट भनेको 3600सम्मको टार्गेट लिने र 3750सम्म अहिलेको लागि हेर्न सकिन्छ है। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, छोटो चर्चा गर्नेछौँ। केही ब्रेकडाउन दिएको छ, पुलब्याकहरू गर्छ भनेदेखि 113 भन्दा माथि बस्यो भनेदेखि 119को टार्गेट होइन, तल आउँछ भनेदेखि 108सम्म बजार आउन सक्छ। यो पनि चर्चा गऱ्यौँ। लाइफ इन्सुरेन्स फर्किने प्रयास गरेको छ, यहाँनिर यो एरियादेखि केही रिभर्सलको सङ्केत गर्यो, नन स्टप फल छ। यो एरिया भनेको सपोर्ट, यहाँबाट पनि फर्किएन भनेदेखि त्यसपछि 12,300सम्म पुग्न सक्छ है। एकदमै अलर्ट रहने। मेन्यु सेक्टरमा पनि यो एरियालाई ब्रेक गर्न सकेन, 7200 माथि बस्छ भनेदेखि इन्ट्री गरेर 7200सम्मको टार्गेटहरू लिन सकिन्छ। भोल्युम राम्रो परिरहेको छ भनेदेखि सपोर्टदेखि लिएर विकलीबाट फर्कने प्रयासहरू गरेको छ है। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि ह्युज फल, त्यसपछि साइडवेज बसेको छ। केही स्टकहरूलाई हामीले वाचमा राख्न सक्छौँ र सपोर्टको लेभलमा माइक्रो फाइनेन्सहरू रहेको छ। एक लट इन्ट्रीको पोजिसन बनाउँदै हुनुहुन्छ भनेदेखि साइडवेज छ, केही इन्ट्रीहरू लिन सकिन्छ। ह्युज आरएसआई पनि डाउनफल छ है। त्यसै गरेर नन लाइफको कुरा गर्ने भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड नजिक पुगेको छ, एक लट यसमा पनि केही र्यालीहरू देखिन सक्छ। नन लाइफको स्क्रिप्टहरू पनि हामीले खातामा राख्न सकिने देखिरहेको छ। पहिलो टार्गेट भनेको 12,500 600सम्मको टार्गेट बन्छ है। अदरको कुरा गर्ने भनेदेखि ह्युज फल छ, अहिलेलाई केही वेट एन्ड सीको अवस्थामा रहेको छ बजार। यो सपोर्टदेखि फर्कन सक्ने देखिरहेको छ अदर सेक्टर, यहाँसम्म वेट गर्नुपर्ने यहाँ सक्ने साथीहरूले वेट गर्नुहोला, नत्र भनेदेखि एक्जिट हो भनेदेखि माथि नै एक्जिटहरू बनाउनु पर्यो है। त्यसै गरेर ट्रेडिङ सेक्टरमा हेरौँ, बिबिसी आज एसटिसीमा थुप्रो कारोबार बिबिसीलाई बढाए जस्तो छ, सरी है। र बिबिसीलाई इन्टरडे चलाउँदै के भइरहेको छ, खेलाडीले बजारलाई मुभहरू गराइरहेको छ है। र यस्तो किसिमको सबै सेक्टरहरूको देखियो। अब भोलिको लागि केही वाच लिस्ट र राम्रो स्क्रिप्टहरूको बारेमा हामी चर्चा गर्नेछौँ। र बजारमा देखिराखेका जुन टप भोल्युममा कारोबार भइरहेका स्क्रिप्टहरूमा नै फोकस गर्दा उपयुक्त हुने देखियो। एनजिपिएलको कुरा गर्दाखेरि ठुलो 4 5 6 7 दिनको साइडवेज पछि यसले के गरेको छ, ब्रेकआउट गरेर माथि सस्टेन भयो भनेदेखि अहिलेको लागि पिभोटबाट यहाँ टार्गेटहरू हामीले सेटअप गर्छौँ भनेदेखि कहाँसम्म 420सम्मको टार्गेटहरू देखिँदैछ।
अचिभेबल टार्गेट हो। राम्रो मुभको साथ भोल्युमको साथ बढिरहेको छ भनेदेखि एक लट रिस्क लिने साथीहरूले हिजो पनि चर्चा गऱ्यौँ, यो लेभलसम्म रिस्क लिन सकिन्छ। यहाँ पनि पुगेको थियो, यहाँ पनि रिस्कहरू लिन सकिन्थ्यो भनेदेखि अब रिस्क बढी हुन्छ, तर 373सम्म आयो भने इन्ट्राडेमा केही रिस्कहरू लिन सकिने देखियो। मुभहरू एकदमै बुलिस मुभहरू छ है। अर्को भनेको युएनएचपिएल वाच लिस्टमा रहेको हाम्रो स्क्रिप्ट रहेको छ। युएनएचपिएलको कुरा गर्दाखेरि साइडवेज छ, अप ट्रेन्डमा रहेको छ, भोल्युमको साथ वृद्धि भइरहेको छ। र यो स्क्रिप्टको कुरा गर्ने भनेदेखि 360को पहिलो टार्गेट, त्यसपछि 371सम्मको दोस्रो टार्गेट बनिरहेको छ। आज भोल्युम सहितको वृद्धिले केही माथि नै जाने सङ्केतहरू गरिरहेको छ। यो लेभलको अहिलेको टार्गेटहरू हामीले बनाउन सकिन्छ र पिभोटबाट हेर्ने भनेदेखि पनि 366को पहिलो टार्गेट बनिरहेको छ। वाच लिस्टमा रहेको स्क्रिप्ट छ। विकलीबाट हेर्छौँ भनेदेखि विकली र डेलीबाट बुलिस सिग्नलहरू दिइरहेको छ, यसलाई पनि वाच गर्न सकियो है। एसपिएचएल अस्ति आज एकदमै ह्युज घटेर बाउन्स ब्याकहरू गरेको छ। यो लेभलदेखि के गर्यो भन्दाखेरि सपोर्टदेखि यो तल्लो रेन्जहरूसम्म पुग्यो। अब एकपटक यसमा एक्जिटको प्लानहरू गर्ने हो भनेदेखि 740सम्मको एक्जिट यहाँ देखिरहेको छ र ह्युज घटेर केही साइडवेज बस्दै माथि जाने प्रयास गरेको छ र यो स्क्रिप्टले केही अप्ठ्यारो गर्यो है, थुप्रो अप्ठ्यारोहरू गरिसकेको छ। एकदमै ठाडो फलहरू यस्तो अनएक्सपेक्टेड रूपमा जुन लो क्यापहरूमा फलहरू आएको यसमा पनि केही अप्ठ्यारो फलहरू आयो है। त्यसै गरेर अर्को भनेको केपिसिएल पनि बोलिन्जर ब्यान्डको यो एरिया 546लाई तोडेर माथि बस्दैन भनेदेखि अहिलेको लागि इन्ट्री होइन, साइडवेज थुप्रो बसिसक्यो। एक लेभलको इन्ट्री पोजिसनहरू भनेको लगभग यो नै 514को लेभलहरूसम्म इन्ट्री गर्ने, टार्गेटहरू भनेको 600सम्मको टार्गेटहरू केपिसिएलमा बन्छ। वेट एन्ड सीको अवस्थामा रहेको छ। त्यसै गरेर अर्को भनेको एसपिडिएल है। एसपिडिएलमा के भएको छ, एकदमै बुलिस माराबजु क्यान्डलहरू फर्मेसन गर्यो र यो विक एकदमै राम्रो वृद्धिहरू गरेको छ भन्दाखेरि इन्ट्री पोजिसनहरू 378को एरिफेरीमा आउँदाखेरि इन्ट्रीहरू अझै पनि बन्छ है। यसमा 450सम्मको टार्गेटहरू एसपिडिएलमा राख्न सकिन्छ। त्यसै गरी युपिसिएल पनि एकदमै साप मुभहरू लिइरहेको छ। आज ग्याप अप भोल्युम को साथ वृद्धि भएको छ भनेदेखि फेरि इन्ट्री पोजिसन हो भने 378को एरिफेरीमा हामीले इन्ट्री पोजिसन लिन सक्छौँ। विथ भोल्युमको साथ राइजअपहरू दिएको छ, राम्रो वृद्धि भएको छ है। त्यसै गरेर वरुणलाई पनि हेर्न सकिन्छ। एक लट रिटेस्ट गरेर यहाँनिर ट्याक्कै यो एरियामा रिटेस्ट गरेर बजार बढ्ने प्रयास गर्यो। हेरौँ त आफ्नो सपोर्टहरूमा आएको छ। यो सपोर्टदेखि बजार बढ्ने प्रयास गरेको छ भनेदेखि अहिलेको टार्गेट भनेको 597सम्मको टार्गेट, 600सम्मको टार्गेटहरू बोक्न सकिन्छ। मुभ भने केही लुज गरेको छ है विकलीबाट भने डेलीबाट पनि केही 50को लेभलमा पुगेको छ। एक लट यो लेभल है यसको, अब यो लेभलभन्दा माथि बस्नु पर्यो कम्तीमा पनि। आज ट्याक्कै क्लोजिङहरू त्यहीँ दिएको छ भनेदेखि योभन्दा माथि नै सस्टेन भएर टार्गेट भनेको 600सम्मको टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरी नन लाइफबाट एचइआई मैले हिजो पनि चर्चा गरेँ, यसमा जान सकिन्छ, सपोर्टको लेभलमा छ। 560सम्म आयो भनेदेखि फेरि इन्ट्रीहरू गर्न सकियो। त्यसै गरेर सलीको एकदमै मैले वाच लिस्ट दिइराखेको छु, यिनीहरूलाई फोकस गर्नुहोला, अध्ययन गर्नुहोला। हेरौँ त इन्ट्राडेमा नै यहाँसम्म पुग्यो है, एकदमै मोस्ट। अब यसको राइट के भन्छन् क्यास डिभिडेन्ड पनि यसले घोषणा गर्यो र एकलट निस्कने चान्सहरू दियो है, यहाँसम्म निस्कनको लागि दिएको थियो। त्यसै गरेर अर्को भनेको एसआइसिएल शिखर इन्सुरेन्स पनि के छ, एक लट तल आएको छ भनेदेखि लगभग 750को एरिफेरी बाई गर्ने टार्गेटहरू भनेको 823सम्म लग्छन् है। यसमा पनि मुभहरू आउँछ, यसलाई पनि हेर्नुहोला। त्यसै गरेर जेबिबिएल पहिलेदेखि नै हाम्रो वाच लिस्टमा रहेको स्क्रिप्ट आज पनि साइडवेज छ भनेदेखि एकलट अब यहाँनिर केही रिस्कहरू लिन सकिन्छ, होइन भनेदेखि 313तिर पनि हेर्न सकियो है। त्यसै गरेर अर्को हामीले राम्रो स्क्रिप्ट मध्येको जुन एमएनबिबिएल के लामो समय होल्ड गर्ने साथीहरूका लागि बाइङ रेन्जमा आएको छ है। ट्याक्कै अब यो 50को रेन्जहरूसम्म आयो। यो लेभल भनेको 335देखि 50को भनेको बाइङ रेन्ज हो, हेर्न सकिन्छ है मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क। त्यसै गरेर अर्को भनेको केएसबिबिएल है, कामना सेवा विकास ब्याङ्क पनि राम्रो छ र फल हुन्छ भनेदेखि 400तिर यसलाई एन्ट्रीको लागि हेर्न सकिन्छ है। अर्को MDB Miteri development bank, MDB पनि लगभग राम्रो देखिरहेको छ, यसलाई पनि एक लट हेर्न सकिने स्टकमध्ये रहेको छ। यसको फल हुन्छ भनेदेखि लगभग हामीले कुन एरिया भनेका थियौँ, यो ट्याक्कै सपोर्टनिर आएको छ। अब यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछि तल आउन सक्छ, 560सम्म बाई गर्न मिल्यो भनेदेखि एकदम राम्रो देखिँदैछ। र फियोनाचीबाट हेरौँ एकचोटि के देखिँदैछ त फियोनाची रिट्रेसमेन्टबाट भनेदेखि यसले 618 ब्रेक गरेर माथि सस्टेन हुन्छ भनेदेखि होल्ड गर्न सकिने देखिरहेको छ यहाँनिर, यो हेर्नुहोला।
अहिलेको लागि सपोर्टमा छ, कम्तीमा तल आयो भनेदेखि यो लेभलसम्म बाइको लागि हेर्न सकियो। विकलीबाट पनि हेर्छौँ भनेदेखि लगातार फल देखिँदैछ, त्यति एग्रेसिभ मुभहरू अहिले नलिन नै। यो डेभलपमेन्ट ब्याङ्क सबै घटिरहेको छ भनेदेखि तल नै वेट गर्ने है अहिलेको लागि। त्यसै गरेर हाइड्रो पावरतिर सबै सिफ्ट भइसक्यो है, यो पनि कुरा बुझ्नु होला। अप्परको कुरा गर्दाखेरि अप्पर पनि हेरौँ त एकदमै हेरौँ त बोलिन्जर ब्यान्ड साँघुरो बनिसक्यो। अब लगभग एन्ट्रीको पोजिसनहरू देखिरहेको छ। एक लख टार्गेटहरू यहाँ 223, त्यसै गरेर 271सम्मको टार्गेटहरू राम्रो जान्छ है, यो पनि वाच लिस्टमा राखिराख्नु होला। अर्को स्क्रिप्ट भनेको फाइनेन्सबाट रहेको छ, यो ह्युज घटिरहेको छ अहिले, यस्तो स्क्रिप्टहरूमा जाने होइन, 400सम्म यो जान सक्छ, वेट गर्नु होला है। त्यसै गरेर पिएफएल पोखरा फाइनेन्स एकदम ह्युज घटेको स्टक र 391 पुग्यो, फेरि यो लेभलसम्म आउन सक्छ है, 325देखि 30सम्म पुग्न सक्छ। यसलाई अहिले जाने होइन, मुभहरू यिनीहरूमा छैन है। त्यसै गरेर गोर्खास फाइनेन्स पनि back to back lower high नै फर्मेसन गरिरहेको छ, ह्युज घटिरहेको छ भनेदेखि लगभग 480को रेन्जहरूसम्म आउन सक्ने देखियो। वेट एन्ड सी, 500सम्म केही बाईको लागि हेर्न सकिन्छ। ब्याङ्किङबाट केबिएल वाच लिस्टमा छ र फेरि घटिरहेको छ भनेदेखि यो बाइङ रेन्ज भनेको लगभग 190तिर हेर्न सकियो। त्यसै गरेर प्रभु, जुन हामीले प्रभु ब्याङ्कको बारेमा हिजो पनि चर्चा गऱ्यौँ, यो तल्लो रेन्जहरूमा आउँछ भनेदेखि यो रेन्ज है 100 कति भनेका थियौँ, 80 कुन रेन्ज हो यो, 190को रेन्जहरूसम्म केही हेर्न सक्यो, त्योभन्दा तल 180को रेन्ज। त्यसै गरेर हिमालयन ब्याङ्कलाई पनि हेर्न सकिन्छ, तल घटिरहेको छ र तल्लो रेन्जहरूसम्म हेर्न सकियो। त्यसै गरेर कुमारी भइसकेको छ, माछापुच्छ्रे ब्याङ्क रहेको छ, यसलाई पनि हजुरले हेर्न सकिन्छ। यो 200 यो रेन्जहरूसम्म आउन सक्छ है, खसेर 196सम्म आउँदाखेरि यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरी अर्को भनेको अब अर्को सेक्टर भनेको एनआरआइसी, ह्युज किसिमको फल भयो, अनएक्सपेक्टेड फल छ, यहाँदेखि लगातार फल भयो भनेदेखि ह्यामर क्यान्डल बन्यो, एक लेभलको रिभर्सल हुन्छ भनेदेखि लगभग टार्गेटहरू भनेको लगभग 300सम्मको टार्गेट छ, 1300सम्मको टार्गेट छ। तर यो के भयो, एकदमै म्यासिभ फलहरू दिइरहेको छ र एक लट यहाँसम्म लग्छ नै, यसलाई पनि हेर्नु होला। त्यसै गरेर जिएचएल हेरौँ, गलेम्दी हाइड्रो पावर, यो सपोर्टको रेन्जहरूमा आएको छ, यहाँदेखि पुल ब्याकहरू दिन सक्छ। टार्गेट भनेको 280सम्मको टार्गेटहरू हुनेछ। केही फलहरू भइरहेको छ, यो अपर्च्युनिटीको रूपमा पनि हामीले हेर्न सक्छौँ है। एएचपिसीमा पनि के भयो, ठुलो किसिमको फल, त्यसपछि वृद्धिको प्रयास, फेरि 280को रेन्जहरू यो रेन्जहरूसम्म आयो भनेदेखि इन्ट्री पोजिसनहरू बनिरहेको छ। डेलीबाट भने राम्रो वृद्धि भइरहेको छ विथ भोल्युमको साथ र बाइङ रेन्जहरू भनेको 200 यो एरिया नै है, 288देखि 90को रेन्जहरूसम्म नै बाइङ रेन्जहरू एएचपिसीको बनिरहेको छ, टार्गेट माथिको नै छ है। त्यसै गरेर ब्याङ्क भयो, न लाइफ इन्सुरेन्सबाट पिएमएलआई हेर्नु होला, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स हेरौँ त बेरिस क्यान्डल बन्यो, बाइङ रेन्ज भनेको तल नै हुन्छ है, अहिले अत्तासिएर बाई गर्ने होइन। एसआरएलआईको कुरा गर्ने भनेदेखि माथि सस्टेन छ, 400 यो एरियासम्म पुग्छ है, 395देखि यो रेन्जहरूसम्म पुग्छ, त्यो बेला बाइको लागि हेर्नु होला। CLI citizen life insurance sideways छ, घटीमा आयो भनेदेखि लगभग 465सम्म पुग्न सक्छ, यसलाई पनि हेर्नु होला। त्यसै गरेर नन लाइफ भइसकेको छ। त्यसै गरेर निफ्रा है, निफ्रा बाइङ रेन्जहरूमा आइरहेको छ, मिडल ब्यान्डलाई ब्रेक गरेर तल भयो भनेदेखि लगभग अब 276तिर ब्याक गर्ने, यसको टार्गेट भनेको 310 मिट गर्नु पर्यो है। अर्को हाम्रो स्क्रिप्ट मध्येको एचआइडिसिएल पीको कुरा गर्ने भनेदेखि 13मा छ, टार्गेटहरू भनेको 226 27सम्मको टार्गेटहरू लिन सकिन्छ। सपोर्टको रेन्जमा रहेको छ, बाई गर्ने साथीहरूले केही बाई पोजिसनहरू पनि बनाउन सकिन्छ। अब यसको ब्रोकर होल्डिङ हेरौँ, 28ले के गरिरहेको छ, सेल कसको छ, 28ले अब सेल दिन खोजे जस्तो छ है, 28को पनि हेर्नु होला। 28ले उचालेर आएको स्क्रिप्ट हो, 28ले सेल दिन्छ भनेदेखि केही डिस्ट्रिब्युसनहरू देखिन सक्छ है। त्यसै गरेर वाच लिस्टमा रहेको बिएनएससी पनि छ, बुद्धभूमि नेपालको कुरा गर्ने भनेदेखि राम्रो बाइङ जोनमा छ, 500 को एरिफेरीमा हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ 600को टार्गेट लिएर। एसटिसी आज के भएको छ, ठुलो किसिमको यहाँनिर ह्याङ्गिङ म्यान जस्तो देखिरहेको छ, यसलाई पनि एक लट वेट एन्ड सीको अवस्थामा हामीले गर्न सकिन्छ है। टार्गेटहरू भनेको पहिलो टार्गेट 5400 5600सम्मको टार्गेटहरू बन्न सक्छ है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हजुरले पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि।
अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरेर हाम्रो WhatsApp number 9805762740 नम्बरमा हामीसँग जोडिन सक्नुहुनेछ है। यो हाम्रो के छ, WhatsApp नम्बरमा हजुरले टेक्स्ट मेसेजहरू गरेर हामीसँग जोडिन सक्नु। अहिलेको लागि यति नै भन्दै छुट्टियौँ। हस्, नमस्ते। हजुरले एकदमै सुझबुझको साथ ट्रेड गर्नुहोला। जय नेपाल।